जस्तो भएर त्यसलाई अब खेर जान नदिएर त्यसलाई सङ्गठित गरेर त्यसले चाहिँ एउटा ठुलो एउटा ऐतिहासिक एउटा घटना हो त्यो, त्यसलाई उपलब्धि बनाउन सक्यो भने होइन खेर जाँदैन। एउटा राजनीतिक प्राणीको हिसाबले त्यसलाई खेर जान नदिने जिम्मेवारीलाई
खेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन होइन, यो भनेको रेयर केस नै हुन्छ यस्तो भनेको होइन। यो परिवर्तनलाई चाहिँ हामीले खेर जानु हुँदैन। यहाँ भनेको यहाँ धेरै ठुलो चलखेल भइरहेको छ होइन। यहाँ भनेको सानो कुरा भइरहेको छैन कि आन्दोलन भयो ठिकै छ, यहाँ मारियो 76 जनालाई मारिएको छ कि मरेको होइन, हत्या भएको छ, 76 जनालाई मारिएको छ। म जस्तो होइन अङ्गभङ्ग भएको होइन, कति पनि हस्पिटल भएको होइन, कति साथीहरू 2550 जना साथीहरू होइन घाइते हुनुभएको छ, उहाँको रगत बगेको छ होइन। तर समग्र रूपमा यो देशको परिवर्तन गर्न चाहने होइन, यो देशलाई अझै केही राम्रो होस् न होइन, एउटा स्थिर सरकार होस् होइन, एउटा आर्थिक क्रान्ति होस् होइन, हामी जस्ता युवाहरू अझै पनि विदेश जान बाध्य नहुनु परोस् होइन, हिँड्ने केही रोजगार होस् होइन, रहर त छैन नि त कसैलाई होइन। यत्तिकै यहाँ मान्छे सडकमा निस्किएको छैन होइन, कुनैजना घुसपैठ गर्नुभयो होला होइन, अराजक गर्नुभयो होला होइन। अब गर्दा गर्दै आन्दोलनको कुनै रूपरेखा रङ हुँदैन होइन, बढ्यो होला, ठुलो भयो होला, आक्रोश बाहिर आयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा नजानेको हो कि होइन, हामीलाई सफल पार्न नदिएको हो कि होइन। अब तपाईँ आउनुभएको छ होइन, पहिल्यैदेखि नै होइन, हाम्रो यो जेनजी आन्दोलन त अस्ति भर्खर 23 गते 24 गते भएको तपाईँ भनेको होइन, हामीले एकदम आशाले हेरेको आशाको किरण हो हाम्रो लागि तपाईँहरू भनेको होइन, एकदमै चाहेको होइन, रवि मान्छे होइन। मैले अब पहिलोचोटि देख्दैछु तपाईँलाई प्रत्यक्ष रूपमा होइन। अहिले गाउँमा म जाने भने रवि भन्ने नचिन्ने मान्छे रवि नाम चाहिँ प्रत्यक्ष होइन गर्छ होइन, गर्छ भनेर नै हो नि त। यो व्यक्तिले केही गर्छ, यो मान्छेले केही गर्छ है हाम्रो लागि भनेर होइन, केही कमी कमजोरी हो भने त्यो आफ्नो ठाउँमा छ। यो व्यक्तिले चाहिँ हाम्रो देशको लागि केही गर्छ, हाम्रो लागि केही गर्छ, यो देशलाई नयाँ मुहार पाउँछ भनेर तपाईँलाई विश्वास गरेका छौँ। यो विश्वासलाई होइन अझै अठोटका साथ होइन हाम्रो जेनजीको साथ पनि छ। राम्रो कुरामा जेनजी मात्रै होइन क्या, सबै युवा जति पनि जुन उमेरको पनि हुनुहुन्छ राम्रो कामको लागि, परिवर्तनको लागि होइन, सबैको साथ छ, सबैको साथ छ। चाहे पार्टीगत रूप हिसाबमा होस्, चाहे जेनजीले पार्टीको पार्टी होस्, चाहे रवि लामिछानेको पार्टी होस् होइन, चाहे घन्टी होस् होइन, सबैको सहमत छ होइन। तपाईँले राम्रो गर्दै जानुहोस्।
इमान्दारीपूर्वक काम गर्दै आएको हरेक तपाईँहरूमाथि बित्यो त्यत्र साथीहरू परिवारले के मुद्दामा गर्दै गर्दा केही छैन, तर यसले दिएको यो तपाईँलाई मलाई दिएको घाउ भन्दा यो सिङ्गो देशैलाई दिएको घाउ एकदमै गहिरो छ, एकदमै गहिरो छ।
गाउँ देशलाई गाउँ हो गर्नु।
हामीले त्यसको पनि उपचार गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नो मेरो कानुनी उपचार र तपाईँको शरीरको उपचार मात्र होइन नि, देशलाई दिएको घाउ जुन छ त्यो ठुलो चाहिँ पीडा छ, सिङ्गो पुस्तामाथि ठुलो बेइमानी छ, त्यसलाई पनि सँगै लड्नुपर्ने छ। मलाई लाग्छ हामी खेर जानु आफ्नो इमान्दार प्रयास हिजो पनि थियो, आज पनि छ। शान्त विद्रोह गरेको हामीले कहीँ कतै नगरिकन बालकोटबाट फालौँला, इलेक्सनबाटै नाला फालौँला भनेर सहयोग पनि गऱ्यौँ। नयाँ मान्छेहरू जेनजीलाई हामीले हटाइँदै लिएर गयौँ, तपाईँले देख्नुभयो होइन, 101 मान्छेहरूलाई दल अझ थपिएर जान्छौँ भन्ने विश्वास पनि छ हामीलाई। तपाईँहरूको क्रान्तिले क्रान्तिको रूप दिनु बाँकी नै छ। तपाईँको यो ठुलो आन्दोलन भयो, यसलाई क्रान्तिमा बदल्नु त बाँकी छ नि त होइन। क्रान्ति भन्ने शब्द कसैको पेवा होइन क्या, कसैको कुनै दलले आफ्नो भनेर पूर्ति गर्नु पर्दैन, त्यो जनताको हो। तपाईँहरूले त्यसलाई चाहिँ देखाइराख्नु भएको छ। त्यस कारणले हाम्रो मेरो सहयोग साथ एकबद्धता छँदैछ। आफ्नो तर्फबाट इमान्दार कोसिस गर्छु, धेरै ठुलो कुरा गर्नु म सक्दिनँ, आफ्ना लिमिटेसन्सहरू हुन्छ सबैको, मलाई आफ्नो सीमितताहरू थाहा छ, त्यस कारणले नहुने बाचा गर्दै हिँड्ने मेरो बानी पनि छैन। तर म यस सहभागी छु, म सँगै छु। यो लडाइँमा तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरूको बगेको रगत खेर जानु नदिनको लागि म इमान्दार कोसिस गर्छु, पुरै इमान्दार भएर गर्छु, र नडराइकन डटेर लड्छु सँगै सँग होइन। चिन्ता नगर्नु होला, म बिचमा सम्पर्कमै रहिरहन्छु। अनि सबै परिवारलाई पनि मेरो सम्पर्कमा सुनाइदिनु होला। मैले गर्नुपर्ने कर्तव्य सम्झेर आफूले गर्ने चिज म गरेँ देखाइ नै हाल्छु। मलाई खोज्नुभयो भने म उपलब्ध छु कुनै पनि टाइम, नम्बर पनि बच्चाहरूबाट उपलब्ध गर्नु होला। कुनै पनि टाइम मलाई आवश्यकता महसुस गर्नुभयो भने तपाईँले मलाई कुनै पनि टाइम भन्न सक्नुहुन्छ, म आउँछु, सक्छु, कुरा गरौँ, एक्लै हुनुहुन्न हामी ल।
हुन्छ, एकदम साथ हुन्छ, हाम्रो पनि साथ छ एकदम होइन।
हस् हस्।
हामी मिलेर जानुपर्छ होइन, मिलेर गर्नुपर्छ। परिवर्तनको लागि उठेको आवाज हो यो होइन, यो कसैको घर बनाउनुको लागि उठेको आवाज होइन, यो देश बनाउनुको लागि उठेको आवाज हो। यसलाई दब्न दिनु हुँदैन। हजुरहरूले हामीले भने नि अहिले जेनजी सरकार बनेको अहिले 3.5 महिना 4 महिना हाराहारी, अब आउने 1 गते 24 गते 26 गते 3-4 महिना पुग्छ होइन। जतिको अपेक्षा थियो होइन, जुन तरिकाले रफ्तारले काम हुन्छ भन्थ्यो होइन, जुन हामीले आश गरेका थियौँ त्यो अहिलेसम्म माफा पनि मरेको छैन। अस्ति भर्खरै भर्खरै वैधानिकता दिने कुराहरू भइरहेको छ होइन। यो त्यो 3 महिनामा त्यो भनेको सामान्य कुरा हो नि त।
होइन, म कुरा गर्छु, मेरो सायद म प्रधानमन्त्रीसँग भेट्ने कोसिस गर्दैछु, उहाँसँग भेटमा पनि म कुराकानी गर्छु।
कुराहरू
मेरो मतलब आफ्नो हाम्रो होल म व्यक्तिगत रूपमा होइन, सिङ्गो राष्ट्रसभाको ठुलो परिवार छ देश र विदेशभरि, त्यो सिँगै तपाईँसँग छ, त्यो हाम्रो होइन, तपाईँ हाम्रो हो, मेरो मात्र होइन त्यो, तपाईँ हामी सबैको।
हजुर हो,
त्यसमा तपाईँ निश्चिन्त बस्नु होला, हामी सकेको गर्छौँ।
एकदम तपाईँहरूले गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ। हामीले एकदम आश गरेको मान्छे हो तपाईँ भनेको होइन। तपाईँले नगरे कसले गर्छ होइन। एकजना त एकजना उभिनै पर्छ होइन।
हस्, हुन्छ, त्यही गरेर म फेरि सम्पर्कमा रहन्छु।